बर्दिया जिल्लामा कारितास नेपालले वर्ल्ड रिन्यूको आर्थिक सहयोगमा गुलरिया नगरपालिका 5 बालापुरमा थारू जातिका महिलाहरूको दुईवटा समूह हरियाली कृषक समूह र नमुना कृषक समूह गठन गरी 70 घरलाई लक्षित गरेर बङ्गुर मिसन कार्यक्रम सञ्चालन गरेको हो। जिल्लामा कृषि र पशुपालन क्षेत्रमा लामो समयदेखि काम गरिरहेका किसानहरूलाई लक्षित गरेर कार्यक्रम सञ्चालन गरेको छ। सो कार्यक्रम अन्तर्गत 70 घरमा 101वटा बङ्गुरका पाठापाठी वितरण गरिएको छ। बङ्गुर उत्पादन गर्ने र उत्पादन भएका बङ्गुरको बिक्री वितरण गरी निम्न आय भएका विपन्न परिवारहरूको आर्थिक अवस्था उकास्ने उद्देश्यले कार्यक्रम सञ्चालन भएको हो। आर्थिक सहयोग स्वरूप 4वटा बङ्गुरका पाठापाठी पाएपछि शोभा थारू खुसी देखिन्छन्। उनी जस्तै सहयोग स्वरूप बङ्गुरका पाठापाठी पाएका अरू कृषकहरू पनि दङ्ग छन्। बङ्गुर पालनबाट आर्थिक अवस्था बढ्ने र परिवार चलाउन सहज हुने उनीहरूको भनाइ छ।
70वटा बङ्गुर दिएको छ। हामी दुईटा समूह छ कारितास नेपालले दिएको, हरियाली कृषक समूह र नमुना कृषक समूह। अनि मैले पनि 4वटा पाएको छु, साथीहरू पनि पाउनु भएको छ। राम्रो छ, भोलिको दिनमा राम्रो हुनेछ, आर्थिक उन्नति हाम्रो राम्ररी कट्नेछ यो बङ्गुर पालेर।
जीविकोपार्जन कार्यक्रम वर्ल्ड रिन्यूको आर्थिक सहयोगमा कारितास नेपालले गुलरिया नगरपालिका 5 बालापुर गाउँमा दुईवटा समूह हरियाली कृषक समूह र नमुना कृषक समूह बनाएर बङ्गुरका पाठापाठी वितरण गरेको हो। यस्ता कार्यक्रमले विपन्न वर्गको आर्थिक स्तरमा टेवा पुग्ने अपेक्षा कारितास नेपालको छ।
जीविकोपार्जन सुधार कार्यक्रम संयोजक रूपमा चाहिँ काम गर्दछु र कारितास नेपाल र यो वर्ल्ड रिन्यूको आर्थिक सहयोगमा कारितास नेपालद्वारा सञ्चालित यो बालापुर वार्ड नम्बर 5 मा दुईटा समूह छ र दुईटा समूह नमुना समूह र हरियो समूहलाई यो वर्ल्ड रिन्यूको आर्थिक सहयोगमा कारितास नेपालले 101वटा चाहिँ बुङ्गुरहरू वितरण गरेको छ र यहाँ चाहिँ 70 घरलाई चाहिँ हामीले विपन्न घर परिवारलाई चाहिँ बुङ्गुरहरू सहयोग गरेका छौँ, जसले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ आर्थिक स्थितिमा सुधार गर्नलाई चाहिँ यसले टेवा पुर्याउनेछ।
उक्त कार्यक्रम सञ्चालनमा कारितास नेपालले बङ्गुर पालन समूहलाई 3,85,000 अनुदान सहयोग गरेको छ। कृषि टेलिभिजनका लागि बर्दियाबाट शिवा शर्माको रिपोर्ट।